अर्को वर्षभित्र यो सब भइसक्छ, भइसक्छ।
अर्को वर्षभित्र 84 भित्र।
यता ट्रम्पको पनि त अझै छ नि कति होइन, ट्रम्पलाई त कतिपल्ट एट्याक गरिसके होइन। ट्रम्पको घमण्ड, अमेरिकाको घमण्ड पनि अब चल्दैन क्या, अमेरिका एक्लिसक्यो अब। अब मेरो विचारमा यो बृहस्पति बक्री भएर शनि पनि बक्री भइसकेपछि अमेरिका लौटिन्छ क्या आफ्नो देशतिर। त्यस पछाडि अमेरिकाको चल्नेवाला छैन यहाँ।
ट्रम्पको चाहिँ के हुन्छ, उनी आफ्नो कार्यकाल पुरा गर्छन् कि कार्यकालभन्दा अगाडि नै?
कार्यकाल त जिनतिनै यिनले पुरा गर्लान्, तर यिनीमाथि एट्याक चाहिँ धेरैचोटि हुन्छ।
हजुर।
तर यिनी मारिनेवाला चाहिँ छैनन्, किनभने यिनका पनि ग्रह बहुत मजबुत छन्।
ए, मारिनेवाला चाहिँ छैनन् फेरि।
छैनन्, कानबाट गोली जान्छ तर लाग्दैन कि। सिंहको सूर्य चाहिँ नि यिनको छ, सिंहको सूर्य छ र बृहस्पति पनि यिनको बलवान छ के। त्यस कारणले गर्दाखेरि के भने तर बृहस्पतिलाई जितेर शुक्र बढी बलवान भएकाले यिनी मेटालिस्टिक हुन् होइन। यिनमा इनर जागरण त केही पनि छैन आफूभित्र होइन।
त्यो ग्रहकै कारणले गर्दा मात्र उनलाई,
अनि दैवको कृपा पटक्कै छैन, ग्रहले अलिकति जोगाएको छ
खालि उसलाई जोगाएको ग्रहले मात्र हो।
मात्र हो। र अमेरिकाको पावर चाहिँ सिफ्ट भएर यता आइसक्यो। मलाई त लाग्छ अब यो हास्यास्पद कुरो हुन्छ। अहिले नेपाललाई विकासशील राष्ट्र पनि मानिन्न होइन,
अत्यन्त अल्प विकसित राष्ट्र।
अत्यन्त अल्प विकसित राष्ट्र भनिन्छ होइन।
हजुर।
तर 2029 देखि अमेरिका के अरे यो हाम्रो नेपाल त लगातार विकासमा उँभो लाग्छ, उक्लिँदै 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 2039मा पुग्दा त विश्वमा एक नम्बरका मुलुकहरूभित्र आउँछ।
ए, यो अब 2029देखि
29देखि 2039 सम्ममा एक नम्बर गनिने जति राष्ट्रहरू छन् नि तिनीहरूको श्रेणीमा नेपाल आइपुग्छ।
39सम्म। हजुर।
इकोनोमिकल्ली पनि आउँछ, डेभलपमेन्टको हिसाबले पनि आउँछ। उद्योग धन्दाहरू यहाँ पुरा सुचारू हुन्छन्। अब यो कुरो भन्यो अहिले भने यो पागल कुरा भन्लान् मान्छेले होइन, तर मैले चाहिँ त्यही देखेको छु।
होइन, तपाईँले त फेरि भनेका कुराहरू सबै मिलेका पनि छन् फेरि।
एस्ट्रोलोजिकल्ली पनि मैले भनेको हो ग्रहलाई हेरेर।
हजुर हजुर।
र नेपाल चाहिँ उँभो लाग्ने क्रममा छ। त्यसैले गर्दा यहाँ म कहाँ ज्योतिष देखाउन आउनुहुन्छ नि युवाहरू, उहाँहरूलाई किन अब जानुहुन्छ विदेश?
हजुर।
विदेशमा त अब धेरै विनाश छ होइन। विदेश गएपछि फर्किने नफर्किने टुङ्गो हुँदैन। तपाईँहरू यहीँ बस्नुहोस् न, यहीँ राम्रो हुन्छ, यही मुलुक राम्रो हुन्छ भनिरहेको छु मैले उहाँहरूलाई चाहिँ।
भनेको अब नेपालको ग्रह चाहिँ अब बलियो भएर आयो।
आयो आयो।
अब विदेश जानु पर्दैन, विदेश गएका मान्छे फर्किँदैनन्।
अब चाहिँ बिचौलियाहरू भनेको छ। अब यो तपाईँ हजुरको चाहिँ अब भनौँ न यो अन्यायपूर्वक चाहिँ भनौँ न जनतालाई चाहिँ करहरू ट्याक्सहरू नतिर्नेहरू कतिको नाम बाहिर आउँछ। अब ट्याक्स नतिर्नेहरू होइन, ती सबै एक्सपोज हुन्छन्। मैले धेरै अगाडि विष्णु निष्ठुरीको पेपरमा पनि लेखेको थिएँ, विष्णु निष्ठुरीले मलाई अन्तर्वार्ता लिँदा पनि भनेको थिएँ, पानी मुनिबाट पनि पैसा निकाल्छ, देवस्व शिवस्व राजस्व, यो जनताको सम्पत्ति ठगेर खानेहरूलाई कुनै हातमा छोड्दैन भनेर। त्यस कारणले गर्दा अब हाम्रा पुराना नेताहरूको त म त खैरातै देख्दिनँ, खैरातै छैन मैले।
यो खैरतै छैन है। उहाँहरूले जति उफ्रे पनि जे गरे पनि सक्यो अब उहाँहरूको।
हजुर सक्यो, उहाँहरूको गयो दिन अब
अब विभिन्न षड्यन्त्र गरेर भनौँ न, अब यो रासोपालाई बालेन सरकारलाई ढाल्छु भनेर त्यो हिसाबले लागु
सक्नुहुन्न उहाँहरूले। मलाई लाग्छ बालन सरकार पार्टी फुटाए पनि त्यो पार्टी फुटाउनलाई इन्टर्नल फुट्छ, यिनीहरूको आफू आफै मिल्दैनन् भनिरहेछ नि, त्यो होला एउटा एउटा छुटिएर जान सक्छन्,
छुटिएर अलग भएर जान सक्छन् सक्न चाहिँ।
एउटा एउटा, त्यो पनि समूहमा होइन होइन, एउटा एउटा जाँदाखेरि अलिकति अल्पमतमा पऱ्यो भन्ने स्थिति आउला। तर यो संविधानै रहन्छ के त, युग परिवर्तनको अवस्थामा छौँ र यो युग परिवर्तन अब ग्रहलाई चाहिँ के भनेको छ ईश्वरले भने, भनौँ न सुप्रिम पावरले भने, ल है तिमीहरू निमित्त हौ, तिमीहरूले कर्म गर्नेछौ भनेको हुनाले अब अहिले नवग्रहले यो कर्म गरिरहेको जस्तो देखिन्छ।
हजुर,
अब शनिको स्थिति पनि अब मीन राशिमा छन् र अब एक वर्षपछि मेष राशिमा सर्छन्। मेष राशिमा सरेपछि शनि एकदमै डेन्जर हुन्छन् र त्यति बेला चाहिँ विनाश धेरै हुन्छ होला। र यो वर्ष 25मा बढी विनाश थियो, अहिले 26मा बृहस्पति धर्म स्थापनाका लागि आए र यो आफ्नो कर्म पुरा गरिरहेछन्। अब न्यायिक समाजको निर्माण हुँदैछ संसारमा, त्यसले गर्दाखेरि संसारैभरि, त्यसले गर्दाखेरि मैले कसले अन्तर्वार्ता दिँदा हो, अब जुङ्गा फुलेको मान्छे अब प्रधानमन्त्री हुँदैन भनेको छु।
संसारैभरि।
जुगा फुलेका मान्छे अब प्रधानमन्त्री हुँदैन।
अब प्रधानमन्त्री हुँदैन मुलुकमा, यो पक्का, यो लेखेर राख्दा हुन्छ, यो रेकर्ड भयो हजुर कहाँ होइन।
हजुर हजुर।
जुङ्गा फुलेको मान्छे चाहिँ अब प्रधानमन्त्री हुँदैन। अब हुँदा अब अहिले बालेन्द्र शाह हुनुहुन्छ। अब बालेन्द्र शाहबाट अब यो पोल सिफ्ट भएर यता आउने क्रममा अब अहिले बृहस्पतिले चाहिँ के भने पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध, उत्तरी ध्रुव र दक्षिणी ध्रुव, यो चार पोल छन् के हजुरको। यो चार पोलमा चाहिँ के भने अब उत्तरी ध्रुवबाट म्याग्नेटिक फोर्स दक्षिणी ध्रुवमा गएर ठोकिने, त्यहाँबाट विकर्षणबाट यता आउने, अनि सूर्यको किरणमा मिसिएपछि त्यो चाहिँ त्यो इनर्जी छरिएर यहाँ चाहिँ पृथ्वीमा क्रिएसन हुने हो होइन। अब त्यो क्रिएसन हुने अवस्था एउटा भयो भने अर्को पावर सिफ्टको अवस्था। अब पावर सिफ्ट चाहिँ के भइरहेछ भन्दा पूर्वी ध्रुवमा, पूर्वी पोलमा, पूर्वी गोलार्धमा सरिसक्यो पावर, पश्चिमी गोलार्ध हजुर सरिसक्यो, सरि नै सक्यो।
पश्चिमबाट पूर्वी गोलार्धमा सरिसक्यो।
अब यो सरिसकेको पावर हाम्रो त हिमवत खण्ड हो। हिमवत खण्ड भनेको यो चाहिँ ऋषि मुनिहरूले टेकेको ठाउँ हो। यो सत्यम सत्यवती चैव त्रेतायाम च तपोवन कलौ मृगस्थलिश्चैव सत्यम सत्यवतीश्चैव तृतीयम च तपोवन द्वापरम मृगस्थलिश्चैव कलौ नेपालकापुरी। यो देशको नाम चाहिँ के हो त भन्दा सत्ययुगमा सत्यवती, अनि त्रेतायुगमा के तपोवन, अनि द्वापर युगमा के मृगस्थली र कलियुगमा चाहिँ नेपाल। यसरी नाम रहेको अवस्था हाम्रा वैदिक ग्रन्थहरूमा छन्। त्यस कारणले गर्दा नेपाल चाहिँ विश्वमा हजुरको धेरै ठुला ठुला नदीहरू छन्। नाइल नदी छन्, यता युरोपमा बहने अर्को नदी छन्, के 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 त्यो नदीको नाम मलाई याद भएन एक्ज्याक्टली, 3-4वटा देशको राजधानी नै क्रस गरेको छ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ मिसिसिपी, मिसौरीहरू छन्, ठुला ठुला नदीहरू छन्, ब्रह्मपुत्र छन्। तर यहाँ चाहिँ भनौँ न नेपालमा काली नदीमा मात्रै त्यो शालिग्राम पाइन्छ, जुन शालिग्राम एउटा कलाकारले कुदेको ढुङ्गोभन्दा तगडा चालले कुदिएको हुन्छ। भनौँ न, यो त ढुङ्गा बग्दै बग्दै आएर यस्तो भएको भन्छन् नास्तिकहरूले, तर त्यो होइन, त्यो ईश्वरीय ऊ हो। त्यस्तै गरेर हाम्रो देशमा शिवलिङ्गी फल्छ, कुनै भारतका वनहरूमा मैले देखिनँ, तर यहाँ शिवलिङ्गी फल्छ।
शिव त्यो नेपालमा मात्र हो त्यो।
नेपालमा मात्रै देखिन्छ त्यो शिवलिङ्गी चाहिँ। मैले अमेरिकातिर जाँदा पनि कहीँ छ कि भनेर जङ्गल यताउता हेर्थेँ, मैले देखिनँ। अस्ट्रेलियामा पनि देखिनँ, त्यत्रो वन छ। त्यो शिवलिङ्गी भनेको चाहिँ के भने दाना दाना फल्छ नि, हजुरले हेर्नुभयो होला, त्यसभित्र शिवलिङ्गै हुन्छ।
हजुर हजुर, मैले हेरेको छु।
अनि अर्को चाहिँ कामाख्या पनि यहाँ फल्नुहुन्छ कि, यो नवरत्नमा पाक्नुहुन्छ कि, ठ्याक्कै त्यो भित्र बिहा चाहिँ कामाख्या होइन माता। अब यस्तो यस्तो प्रकारका यो जडीबुटी वनस्पतिहरूमा पनि त्यो अवस्था देखिन्छ। ढुङ्गामा पनि अनेक प्रकारका आकारहरू देखिन्छन्। अनि त्यसले गर्दा गुफाहरू पनि अनेक प्रकारका छन्। हिमालतिर मुस्ताङभन्दा उँभो माथि यता बतासे काटेर उता लागेपछिको उसमा ध्यान गऱ्यो, मेडिटेसन गऱ्यो भने अर्कै प्रकारको एकदम आनन्दको इनर्जी आउने, त्यस्तो प्रकारको अरू पनि अनुभूत गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो देश चाहिँ एउटा यो के भने दैवभूमि हो जस्तो लाग्छ, देवभूमि। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अब पोल सिफ्ट भएर आइरहेछ र यहाँ चाहिँ पावर अलरेडी सिफ्ट भइसकेको छ। अब पावर चाहिँ नि हाम्रो बालेनजीलाई परमात्माले सिफ्ट गरेर दिनुभएको छ। यो हामीले भोट दियौँ, हामी निमित्त भयौँ भोट दिने, हामी बाहिर देखिने चाहिँ कारण यही हो।
यो एउटा निमित्त कारण मात्र, बाहिर देखिने चाहिँ खास।
अब यो कुरो गऱ्यो भने मान्छेले बुझ्दैन, यो पागल कुरा भनेर भनिदिन सक्छ होइन। तर के भने वास्तवमा यो रोल चाहिँ ग्रहहरूलाई खेलाएको छ सुप्रिम पावरले।
हजुर हजुर। यो
हामी वास्तवमा हामी जीवात्मालाई सबैलाई चलाउने नै बृहस्पति हुन्, किनभने बृहस्पति भनेको प्राण हो।
ए भनेको बाहिर जसरी चर्चा हुन्छ, बालेन शाह बोल्दैनन् अथवा त्यसको अर्थ जवाफ दिन सक्दैनन्, संसदबाट भागिरहेका छन्। कतिपय जानकारहरूले चाहिँ अब बालेनले संसदीय व्यवस्था नै नमाने हो कि यो संविधान कानुन नियम नै नमानेको हो कि, यो कोणबाट पनि बाहिर चर्चा हुन्छ, तर त्यसको भित्री रहस्य चाहिँ अर्कै हो खास।
भित्री रहस्य चाहिँ के छ भने ग्रहहरूको चाल, अब बृहस्पति प्राणका कारक हुन्, बृहस्पतिलाई नै निमित्त बनाएको छ ईश्वरले। अब नवग्रह पनि निमित्त भए, सुप्रिम पावरकै खेल हो, सिफ्ट हुने पावर त्यहाँ गइरहेछ। अब त्यो पावर चाहिँ भनौँ न एउटा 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 चाहिँ चक्र पुरा हुन्छ, 30 चौको 120 दिनमा एउटा चक्र पुरा हुन्छ। त्यो 120 दिनसम्म उहाँले थाम्न सक्नुभयो भने, उहाँले थामिरहन सक्नुभयो भने होइन, उहाँका ग्रहहरू भयङ्कर बलिया छन्। सूर्य उच्च छ, चन्द्रमा उच्च छ, शनि वर्गोत्तम छ, मकरमा सोग्री छ, त्यस्तै पछाडि चाहिँ मिथुनको बृहस्पति बलवान छन्, नवमका भनौँ न एक प्रकारले कुम्भको मङ्गललाई पनि उच्च सरह मानिन्छ, त्यसको साथमा शुक्र बसेका छन्, राहुको केतुको पोजिसन पनि एकदम राम्रो छ।
हजुर हजुर
ती ग्रहहरू हेर्दाखेरि चाहिँ उहाँले थाम्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। तर 30 चौको 120 दिन चाहिँ उहाँलाई त्यो थामिरहनका लागि चाहिँ एउटा परीक्षा चाहिँ तपाईँको ग्रहहरूले अथवा दैवले लिइरहेको अवस्था चाहिँ हो। किन बेचमा लगेर हजुरको चाहिँ टुक्रा टुक्रा बनाएर बेच्ने के, अब बेच्ने अनि यसबाट नाफा कमाउने गर्दाखेरि पृथ्वीको पनि यहाँ चाहिँ के भएन, रक्षा भएन, वन्यजन्तुहरूको पनि रक्षा भएन, वन बोट बिरुवाको पनि रक्षा भएन नि। यो सबै कुराहरूको रक्षा गर्ने अनि अनकन्डिसनल लभ भनेको निस्वार्थ प्रेम। जस्तो मैले हजुरलाई हजुर भोकाउनु भएको छ कि छैन भनेर बुझ्दिनँ भने त्यो मेरो धर्म भएन। तर हाम्रो धर्म चाहिँ के हो भने कोही भोको छ भने यो भोको छ कि सोधेर उसलाई जति सकिन्छ आफूले खुवाउने हो।
हजुर हजुर
आफ्नो दक्षता नै छैन, आफूले गर्नै सकिँदैन भने अर्कै कुरो हो। नभए सकिन्छ भने कमाएको सर्टेन पर्सेन्ट चाहिँ हामीले चाहिँ वृद्ध वृद्धालाई अथवा गरिब मजदुरहरूलाई सेवा गर्नुपर्ने हो। यहाँ त गरिब मजदुरहरूले काम गरिरहेको चिया बगान जस्तो पनि बिक्री गरेर खाइयो भनौँ न। एक त चियाका बोटहरू ती वनस्पतिहरूको बिक्री भयो, अर्को कुरो त त्यहाँ रोजगारी गर्ने मजदुरहरूको पेट हरण भयो।
हजुर हजुर।
यस्तै गरेर मजदुरहरूले पेट पाल्नका लागि तातो घाम सहनलाई चाहिँ जानु पर्यो। यो त बडो अन्याय भयो नि त। अब त्यो यो अन्यायलाई रूपान्तरण गरेर उहाँले न्यायमा ल्याउने काम गर्नु भनेको उहाँको जिम्मेवारी पुरा गर्नु हो। र त्यो जिम्मेवारी उहाँले पुरा गर्नुभयो भने डेफिनेटली उहाँ 5 वर्ष मजाले प्रधानमन्त्री बन्नुहुन्छ।
अब उहाँको बारेमा आजको दिनमा हामीले कुराकानी गर्दै गर्दाखेरि त
तर यो 120 दिनको चक्रभित्र अरूले फालेर यो यता यो राजनीति, यता इन्डिया, यता के, यता चाइना, यता यस्तो छ उस्तो छ भनेर चाहिँ उहाँलाई कसैले पनि फाल्न सक्दैन।
हजुर,
ट्रम्पले चाहे पनि फाल्न सक्दैनन्, यो चाहिँ ग्यारेन्टी गरिदिन्छु,
ए ट्रम्पले चाहे पनि फाल्न सक्दैनन्, त्यस्तो स्थिति छ है।
चाहे पनि फाल्न सक्दैनन्। हजुर, त्यो पावर चाहिँ त्यति धेरै छ अहिले है। अनि त्यो पावरलाई चाहिँ त्यो पावर अनुसार चाहिँ अब उहाँले कर्म गर्नु पर्यो। त्यो कर्ममा उहाँ चाहिँ काहीँ पनि चुक्नु भएन भने उहाँले डेफिनेटली राम्रोसँगले प्रधानमन्त्रीत्व यो वर्ष अर्को वर्ष भनौँ न, अब तपाईँको यहाँ नियम कानुनहरू ऐन कानुनहरू जुन जुन बाधा गर्छन् नि ती चेन्ज गर्दै जानुभयो उहाँले र एउटा न्यायपूर्वक समाज सिर्जना गर्नुभयो भने यो संविधान पनि चाहिँदैन कि, त्यो अवस्था देख्छु म चाहिँ।
हजुर, बालेन शाहको विषयमा यहाँले धेरै कुरा भन्नुभयो।
धेरै भने
अब यसलाई हामीले हेर्दाखेरि चाहिँ जस्तै
त्यो ज्योतिष पक्कै पनि साहित्य हेर्न जान्ने थिए है। अनि मिथुन लग्नमा उहाँको बृहस्पति छ त्यो शपथ ग्रहणको कुण्डलीमा, त्यसले गर्दा उहाँले अन्याय त गर्न सक्दै सक्नुहुन्न कि, सक्दै सक्नुहुन्न।
ए सक्दै सक्नुहुन्न।
कतिजनाले उहाँलाई अन्यायका लागि प्रभावित तुल्याउन सक्छन्। जस्तो अन्यायमा यसलाई पनि ल्याउन पायो भने त हामी अम्किन्छौँ भन्ने त डेफिनेटली हुन्छ। तर यहाँ अम्किनेहरूको अम्किन सक्ने अवस्था पनि छैन अब उनीहरूले गरेको कर्म।
अब उहाँ भयो।
हजुर हजुर। अब इन्डियाकै कुरा गर्ने हो भने चाहिँ इन्डियामा अहिले एउटा कक्रोच भन्ने जनता पार्टी भन्ने आयो।
हजुर हजुर
अब यो कक्रोचको अहिले एकदम तपाईँको चाहिँ के भने अवस्था बढेर गएको सामाजिक सञ्जालमा देखिन्छ।
हजुर,
त्यो दैवले गराइरहेछ कि,
इन्डियामा पनि दैवले नै गराइरहेको,
दैवले। मोदी जान्छन् कि, मोदी जान्छन्, यो कक्रोच अगाडि आउँछ।
मोदी पनि जान्छन्।
मलाई जहाँसम्म लाग्छ यो कक्रोच आन्दोलन भएर मोदीलाई फालिदिन्छ कि,
मोदी ए
त्यहाँ पनि यो चाहिँ हराउँछ। मलाई त
भनेको के मोदीले पनि अन्याय गरिराखेका छन् इन्डियामा अथवा?
मोदीले डेफिनेटली अन्याय गरेका छन् नि, बाहिर ढोङ देखाउने त्यस्तो त आडम्बर भनिन्छ हजुरको। अब त्यो उनी चाहिँ चुनावको बेलामा चाहिँ देखिबक्छु नि हजुरले, त्यो विवेकानन्दको उसमा गएर माला जपिरहेको थियो होइन, त्यो माला घुमाउँदैमा तपाईँको चाहिँ त्यो इनर सेल्फ हुन्छ र भने हुँदैन नि, भित्रको प्रकाश जाग्ने होइन नि त्यसरी। त्यस कारणले गर्दा हुन त मोदीले यहाँ आएर दक्षिणकालीमा साधना गर्नुभयो, उहाँ कहाँ गर्नुभयो भने होला होला, त्यो साधनाको पुण्यले उहाँले त यत्रो वर्ष प्रधानमन्त्री पनि गर्नुभयो, अब भारतलाई बनाउनु पनि भयो भन्छन् होइन। उहाँले जतिसुकै राम्रो काम गरेको भए पनि अब युवाहरूको बेला आयो कि
भनेको मोदीको भित्री नियत चाहिँ राम्रो देखिँदैन भन्न खोज्नु भयो, सफा छैन।
अलिकति सफा छैन र त्यसमाथि पनि नेपालप्रति पटक्कै सफा छैन। नेपालप्रति सफा नहुनु भनेको चाहिँ उहाँ पदबाट धरापमा पर्नु हो।
ए भनेपछि अब इन्डियामा पनि पालो आयो, जसरी जेनजी आन्दोलनमा आएर यिनीहरूलाई फालिदिए, अब कक्रोच आन्दोलनले मोदीलाई फालिदिन्छ।
अब त हजुर फालिदिन्छ, यो फरकै पर्दैन। यो मैले यो अलिकति अगाडि भनेको छु, इन्डियामा पनि राजनीतिक हेरफेर हुन्छ भनेर मैले भनेको छु होइन। र
समय कति छ त्यसको, केही समय क्यालकुलेसन गर्नुभएको छ?
यो वर्ष अर्को वर्ष।